हामी बुढाबुढी चाहिँ जाँदैछौँ दाउरा चिर्नको लागि साथीहरू। जिउ तातिन्छ आज, तातिन्छ मात्रै होइन, आज पसिनै आउँछ बुढाबुढीको।
वाउ साथीहरू।
देखिहाल्नु साथीहरू, कमालको कमाल, बबालको बबाल भइरहेछ आज। दाउरा चाहिँ आधी जति हामीले चिरिसक्यौँ, अब यति मात्रै छ है।
Hello everyone, welcome back to my YouTube channel. So साथीहरू, आज चाहिँ बिहान बिहान बुढाबुढी चाहिँ बन्चरो बोकेर होइन दाउरा चिर्नु जाँदैछौँ।
दाउरा चिर्नु जाँदैछौँ हामी चाहिँ।
यो चाहिँ मेरो एउटा बन्चरो भयो साथीहरू होइन। अनि मेरो बुढाको लागि चाहिँ तल नै मम्मीले राखिदिनु भएको रहेछ बन्चरो चाहिँ होइन। आज चाहिँ
आज चाहिँ होइन कतिको दाउरा चिर्नु सक्छु म या मेरो बुढी, हेरौँ है साथीहरू।
साथीहरू म त सक्दिनँ, म त अब त्यति साह्रो चाहिँ सक्छु, तर सक्छु साथीहरू, के को सक्दिनँ, जहिले जहिले सक्दिनँ मलाई हुन्छ हुँदैन नि त होइन। म पनि सक्छु भनेर चाहिँ म पनि दाउरा चिर्नु जाँदैछु साथीहरू। हेरौँ आज मैले कतिको दाउरा चिर्ने छु, हजुरहरूलाई देखाउने जानेछु है त साथीहरू होइन। अनि साथीहरू आज चाहिँ मौसम पनि यस्तो बब्बाल छ, चिसो होइन, अनि पुरा के भन्छ हुस्से लागेको छ साथीहरू, पानी पर्नु आँटेको छ होइन। यही मौका छोपेर चाहिँ जिउ पनि तातिने दाउरा पनि चिरिने भनेर चाहिँ हामीहरू चाहिँ दाउरा चिर्नको लागि जाँदैछौँ होइन। तपाईँले के भन्नु छ बाबा?
आज चाहिँ मौसम दामी छ, दाउरा चिर्ने लायकको छ होइन। घाम पनि लागेको छैन, पानी पनि परेको छैन, धुम्मेको छ, मजा छ, चिसो चिसो छ मौसम चाहिँ। हामी बुढाबुढी चाहिँ जाँदैछौँ दाउरा चिर्नको लागि साथीहरू। जिउ तातिन्छ आज, तातिन्छ मात्रै होइन, आज पसिनै आउँछ बुढाबुढीको।
यसो भन्दै हामी चाहिँ दाउरा चिर्ने ठाउँतिर लाग्दैछौँ साथीहरू होइन। अनि साथीहरू हाम्रो चाहिँ
दाउरा चिर्ने ठाउँ चाहिँ फेरि धेरै टाढो छैन है
दाउरा चिर्ने ठाउँ चाहिँ धेरै टाढो छैन साथीहरू। हामी चाहिँ लगभग लगभग साथीहरू दाउरा चिर्ने ठाउँमा चाहिँ आइपुग्यौँ भन्दा पनि हुन्छ। हामीले चाहिँ साथीहरू दाउरा चिर्नुपर्ने यहाँनिर हुन्छ। यो चाहिँ हामीले दाउरा चिर्नुपर्ने हुन्छ है साथीहरू। अब यसो हो नि त साथीहरू होइन। अब म चाहिँ अब फुटाएको चाहिँ म पनि चिर्नु सघाउने चाहिँ हो। यो मुढा चाहिँ फुटाउनु चाहिँ सक्दिनँ है साथीहरू है बाबा।
साथीहरू। दाउरा चाहिँ यहाँ देखिहाल्नुभयो तपाईँहरूले, उता पनि छ दुई चारवटा,
देख्नुभयो साथीहरू यता चाहिँ दाउरा चाहिँ अनि
अनि यतै यति चिर्नुपर्ने हुन्छ यहाँ चाहिँ। अनि घरमाथितिर छ थोरै, यो चाहिँ देखिहाल्नुभयो मुढाहरू तपाईँहरूले, मुढा देखिहाल्नुभयो यस्तो छ। अनि आज बुढाबुढीले हेरौँ यो कति समय लाग्छ, सक्छ कि सक्दैनौँ, कसले धेरै चिर्छ हेरौँ है त साथीहरू।
त्यस्तो कसले धेरै चिर्छ चाहिँ नभन्नु न।
आज चाहिँ बुढी र मेरो कम्पिटिसन छ, कसले धेरै धेरै चिर्छ भनेर है।
ल ल ल। अनि साथीहरू यस्तै हो गाउँघरमा चाहिँ होइन। अब हामी भोलि घर जानु छ होइन। अनि आज चाहिँ मजाले दाउरा चिर्दिराखौँ भनेर चाहिँ बुढाबुढी चाहिँ यहाँनिर मचिरहेको छौँ है। अब कति चिर्नु सकिन्छ अब हेर्दै जानु होला हजुरहरू पनि। साथीहरू अब म चाहिँ दाउरा चिर्नुपर्ने हुन्छ होइन। अब सक्छु कि सक्दिनँ हजुरहरू हेर्नु होला। दाउरा चाहिँ फेरि कस्तो कस्तो छ भने नि साथीहरू यस्तो होइन। यो चाहिँ दाउरा भनेको चाहिँ कुटमेरेको दाउरा हो साथीहरू होइन। अनि यो कुटमेरेको दाउरा चाहिँ फेरि अब मान्छेहरूले भन्ने गर्छ कि कमुलो हुन्छ कमुलो हुन्छ भनेको छ होइन। अब हेरौँ न कतिको कमुलो हुन्छ साथीहरू। अब म चाहिँ ठुलो दाउरादेखि होइन सानो दाउरादेखि चाहिँ स्टार्ट गर्दैछु। फुट्नु त फुट्दो रहेछ तर कस्तो अनसाइड फुटेको हेर्नु त। आमामामा बन्चरो नै भाँसिँदो रहेछ साथीहरू। यो चाहिँ फेरि होइन मान्छेहरूले भने जस्तो सजिलो चाहिँ रहेनछ है। छेउबाट हान्नुपर्ने हुन्छ यसलाई चाहिँ। वाउ मजा आउँदो रहेछ साथीहरू।
साथीहरू तपाईँहरूले देखिहाल्नुभयो, मेरो बुढीले चाहिँ सानो एउटा यत्रो मुढा लिएको छ, त्यो पनि उसलाई कति समय लाग्यो फुटाउनुको लागि होइन। अब चाहिँ म चिरेर देखाउँछु हजुरहरूलाई, हेर्दै जानु होला आज हामी कसले चाहिँ कति चाहिँ धेरै दाउरा चिर्छौँ।
ल साथीहरू मेरो बुढाले चाहिँ दाउरा चिर्नु आँट्नु भएको छ है। आज मेरो बुढाले चाहिँ कति दाउरा चिर्छ हजुरहरूलाई देखाउँदै जानेछु। ढ्यान्टेरेन।
ल साथीहरू, म चाहिँ फाइनली यहाँ मैले यहाँ यो मुढा यहाँ राखिसकेको छु। यो मुढालाई चाहिँ चिर्नुपर्ने हुन्छ होइन। मैले चाहिँ धेरै वर्ष पछाडि यो दाउरा चिर्दैछु होइन। मलाई चाहिँ दाउरा चिर्नु नआउने होइन, मलाई चाहिँ आउँछ होइन। तर पनि अब मेरो बानी हरायो नि त, अब हेरौँ कति सजिलो तरिकाले चिर्छु है म।
ओ खतरा चिर्नुहुन्छ है क्या हो मेरो बुढाले त। वाउ ओ साथीहरू यस्तो दामी चिर्नु भयो होइन मेरो बुढाले चाहिँ।
देखिहाल्नुभयो साथीहरू होइन, मैले दाउरा चिर्नु चाहिँ भुलेको छुइनँ नि, फेरि नेपालीको छोरो हो, नेपालीको छोरो।
है ओ my God. तर साथीहरू म त यसरी चाहिँ सक्दिनँ है। मजाले फुट्दो रहेछ त दाउरा, खुट्टामा आउँदो रहेछ है।
तपाईँहरूले देखिहाल्नुभयो साथीहरू, पावर चाहिँ मेरो बढी भएर झन्डै खुट्टामै लाग्यो। यसलाई चाहिँ ध्यानपूर्वक चिर्नुपर्ने हुन्छ, फेरि ख्याल ख्यालमै जान्छ फेरि खुट्टा। यसलाई चाहिँ हल्का घुमाउँछु साथीहरू, अलिक अप्ठ्यारो भयो, यसलाई चाहिँ अब म घुमाएर हान्छु है।
वाउ साथीहरू
देखिहाल्नुभयो साथीहरू, कमालको कमाल, बबालको बबाल भइरहेछ आज। अब चाहिँ बिचमा हान्छु, बिचमा फुट्दै फुट्दैन साथीहरू।
त्यो त सक्दैन सक्दैन। यो दाउरा साइडबाट मात्रै जाने हो।
ओ my God.
बिचबाट चाहिँ गाह्रो हो साथीहरू, मैले चाहिँ बिचमा सक्छु कि सक्दिनँ भनेर हानेको। खासमा हान्नुपर्ने यस्तो साइडबाट हो, यहाँ देखो त, खासमा हान्नुपर्ने यस्तो साइडबाट हो, तर पनि मैले चाहिँ प्रयास गरेको सक्छ कि सक्दिनँ भनेर त अप्ठ्यारो भयो क्या। यसलाई म साइडैबाट हान्छु साथीहरू।
ओ मेरो बुढाले चाहिँ यति मजाले दाउरा चिर्नु हुँदैछ साथीहरू, हेर्नुहोस्। म चाहिँ यसरी चिर्न सक्दैन है।
यताबाट देखाउँछु उसले साथीहरू, अलि देखेन, यताबाट देखाउँ।
हुन्छ।
ए यसरी चिर्ने हो साथीहरू दाउरा, देखिहाल्नु यो दामी चिरिहाल्यो होइन है।
वाउ वाउ,
हेर्नु सक्नुहुन्छ दाउरा चाहिँ यस्तो छ है, बबाल छ, सुक्यो भने चाहिँ मजाले बल्छ होला यो।
मजाले बोल्छ।
ल साथीहरू, अब पुरै दाउरा चिरेको पनि भिडियो मात्रै बनाइराख्ने कुरा पनि भएन। अब चाहिँ बुढाबुढी हामी दाउरा चिर्छौँ, तर पनि यो चाहिँ कम्प्लिट गरिन्जेलसम्म तपाईँहरूले हेर्नु होला, अझै हामी देखाउँदै जानेछौँ।
दाउरा चिर्दाखेरि साथीहरू एकदम यो चाहिँ काँचो दाउरा पनि हो है। अनि फेरि यो अलिक यो चाहिँ साइडबाट हान्दाखेरि चाहिँ मजाले चिरिन्छ कि क्या हो बुढा?
यताबाट हान्नुपर्ने रहेछ नि त, साइडबाट हान्नुपर्छ साथीहरू। यो यसरी फुट्ने रहेछ, यसलाई चाहिँ अलि मिलेन क्या, मिल्यो अहिले।
वाउ,
ए साथीहरू अहिले चाहिँ मिल्यो। अब यसलाई यताबाट हान्छु म। अब चाहिँ बिचबाट यताबाट हानेको कि मैले चाहिँ के सोचेँ भने पुरै बिचैबाट उ गरिदिने, यसलाई दुईवटा बनाइदिने सोचेको थिएँ, तर सकिनँ। सकिनँ भन्दा पनि सकेँ, तर धेरै बल प्रयोग गर्नुपर्ने छ, त्यही भएर मैले त्यो बाटो चाहिँ रोजेन, इजी बाटो रोजेँ, त्यही भएर इजी इजी साइडमा म चाहिँ हान्दैछु साथीहरू।
मेरो बुढाले चाहिँ यसरी दाउरा चिर्नुहुन्छ भनेर चाहिँ मैले सोचेको थिइनँ साथीहरू। मेरो बुढा त खतरा दाउरा चिर्नु हुँदो रहेछ है। अब उता घर लगेर मजाले दाउरा चिराउनु पर्ने भयो तपाईँलाई।
ए साथीहरू
सकियो साथीहरू, दाउरा चिरेर चाहिँ मेरो बुढाले यति राम्रो निकाल्नु भयो मेरो बुढाले चाहिँ दाउरा साथीहरू।
यस्तो पनि निस्किसक्यो। यो चाहिँ मादल जस्तो, यो मौरीको डोँड जस्तो भइसक्यो साथीहरू। यसलाई पनि म चिर्छु, यसलाई सुताएरै चिर्छु है म साथीहरू।
यत्रो भएछ,
हेरौँ, यसलाई बिछाउनु राख्नु पर्ला साथीहरू। मैले इजी इजी हल्केमै हिन्दीमा भन्छ नि, हल्केमा लिएर आएकै भनौँ, हल्कामा लिएर ल। तर यसलाई यो पनि बाङ्गो चिरे भयो जस्तो छ साथीहरू। यताबाट हान्नुपर्ने हुन्छ यसलाई।
चाम्रो छ क्या हो त यो? यसो हो नि त, यो अब अलिक भित्रको गुदी पऱ्यो है साथीहरू, त्यही भएर यो चाम्रो होला।
राम्रो होइन, आँखाको छ कि।
ए आँखा भएर चाहिँ यो नचिरेको रहेछ साथीहरू, केही छैन। मेरो बुढा खतरा छ दाउरा चिर्नुमा चाहिँ, स्पोर्ट हो नि मेरो बुढा, होइन कान्छा?
ए देखिहाल्नु साथीहरू, यति कम्प्लिट भएपछि त यो कम्प्लिट भइहाल्छ।
वाउ,
यति भन्दै अब चाहिँ मेरो बुढी र मैले दाउरा चिर्छु दिनभरि साथीहरू। हजुरहरूलाई देखाउँदै जानु छु, हेर्दै जानु होला। है साथीहरू, हामीले चाहिँ अहिले दाउरा चिर्दैछौँ होइन, अझै दाउरा चिर्दैछौँ। अनि आधी जति भइसक्यो। अनि मैले यहाँ चिरेर एकछिन यहाँ उभिरहेको छु। अनि मेरो बुढीले चाहिँ यति यहाँ चिर्दैछ, उसले चाहिँ यहाँ उसलाई चाहिँ म फुटाउँदै दिइरहेको छु सजिलो सजिलो, तर पनि उसलाई फ्याँपेर स्याँचे भइसक्यो, उछिट्याएर खुट्टामा हान्छ होला।
यस्तो हुन्छ है।
दाउरा चाहिँ आधी जति हामीले चिरिसक्यौँ, अब चाहिँ यति मात्रै छ है। लगभग अब लाग्छ होला आधी घन्टा जति होइन सिर्जना?
आधी घन्टा पनि खै बढी नै लाग्छ होला।
अनि यहाँ उसले चिर्दैछ, आँखा परेको छ भने चाहिँ मेरो बुढीले चाहिँ।
आँखा परेको छ हौ साथीहरू धेरै चाहिँ
अनि म चाहिँ एकछिन बसेको 1-2 मिनट, अब म पनि चिर्छु। अनि चिसो चिसो मौसममा तातो तातो दाउरा चिरा हुँदैछ हाम्रो साथीहरू। अनि अब म पनि चिर्छु है साथीहरू, तपाईँहरू हेर्दै जानु होला। ल है साथीहरू, फाइनली हामीले चाहिँ दाउरा चिरिसक्यौँ होइन। अब चाहिँ खाना खानु जानुपर्ने हुन्छ। मेरो बुढी चाहिँ यता छ। अनि हामी चाहिँ थाकेर एकदम थकित भइसक्यौँ। अब चाहिँ हामी खाना खान्छौँ साथीहरू। अब चाहिँ घर जानुपर्ने हुन्छ। अहिले चाहिँ लगभग 11 बजिसक्यो दिउँसोको। अनि यता चाहिँ हामीले चिरेको दाउराहरू यता छ साथीहरू।
देख्न सक्नुहुन्छ।
बुढाबुढीको मेहनत यस्तो, हात चाहिँ यस्तो, मेरो चाहिँ पहिल्यै भएको, अहिले त यस्तो केही भएको होइन।
मेरो पनि भएको छ अहिले चाहिँ रातो है।
अहिले चाहिँ उसको रातो भयो त्यसबाट त।
अनि साथीहरू हामीले चाहिँ यति धेरै पानी पनि खाइसक्यौँ, एक गिलास बुढाले।
अनि यहाँ दाउरा चिरेको चाहिँ बुढाबुढीले साथीहरू यति हो होइन। त्यो साथीहरू दाउरा यति चिरिसक्यौँ। अनि त्यही दाउरा चिरेको कारणले चाहिँ हामीले कन्टिन्यू भिडियो बनाउने कुरा पनि भएन, किनभने बुढाबुढी भएर दाउरा चिर्नुपर्ने हुन्छ। अनि त्यही हो, अब चाहिँ जान्छौँ हामीहरू खाना खान्छौँ। अनि दाउरा चिरेर चाहिँ कस्तो भयो यताउता?
दाउरा चिर्दाखेरि चाहिँ मलाई चाहिँ अलिक साह्रो पऱ्यो, मेरो चाहिँ हात यस्तो भयो है साथीहरू।
मेरो बुढीलाई चाहिँ साह्रो पऱ्यो, त्यो पनि मैले प्रायः मैले फुटाएँ। अनि उसलाई चाहिँ हल्का राम्रो राम्रो सजिलो सजिलो चिर्नु दिँदा पनि उसको हाल चाहिँ यस्तो छ। अनि साथीहरू त्यही छ, अब चाहिँ खाना खान जान्छौँ हामीहरू। यति भन्दै अब बन्चरोलाई हाल्छु म यसरी काँधमा, काट्लाई तिमीलाई काँधमा, तिम्रो बन्चरो खोइ। मेरो बुढीको यति छ।
मेरो काँधमा
अब यति भन्दै साथीहरू हामी चाहिँ घर गएर खाना खानुपर्ने हुन्छ, धेरै भोक लागिसक्यो।
भोक पनि एकदम धेरै लागेको छ है, भोक चाहिँ।
ल है त साथीहरू, हामी चाहिँ फाइनली होइन दाउरा साउरा चिरेर घर पनि आइसक्यौँ। आज दाउरा चिरेर कस्तो हो बुढी? आज कसले दाउरा धेरै चिर्यो भन्देऊ यहाँ।
म चाहिँ आएँ। मेरो बुढाले चाहिँ एकदम धेरै दाउरा चिरेको छ साथीहरू, म चाहिँ यसो फुटाउने मात्रै हो।
उसको चाहिँ यो फेरि अनेस्ट एन्सर है साथीहरू, झुट नबोली। आज यो बुढाले धेरै दाउरा चिर्यो, दाउरा चाहिँ मैले धेरै चिरिहालेँ साथीहरू। आज चाहिँ मैले जितिहालेँ उसलाई दाउरा चिर्नुमा चाहिँ।
म चाहिँ हारेँ साथीहरू।
अनि त्यहाँदेखि फाइनली साथीहरू हामी चाहिँ घर पनि आइपुग्यौँ होइन। अब चाहिँ घरमा बस्नुपर्ने हुन्छ। आजको लागि चाहिँ भिडियो यति नै।
हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्नु नभुल्नु होला।
share गर्नु नभुल्नु होला।
यति भन्दै यो भिडियोदेखि बिदा हुन चाहन्छु। हस् त, बाई।
हस् त, बाई।